गरी सन्दर्भमा र माई नगरपालिकाले चाहिँ लक्षित वर्गको रूपमा लक्षित वर्गको विभिन्न कार्यक्रमहरू गरिरहेको सन्दर्भमा नगर प्रमुखज्यूलाई पनि आफ्ना केही राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यस मैले पनि के अरे सानैमा बुवा गुमाएको, म 10 वर्षको हुँदा गुमाएको। यति दुःख, आमाले कति दुःख गर्नुभयो। हामीले धन सम्पत्ति आदि इत्यादि समाजले हेर्ने दृष्टिकोण धेरै पीडा भोगेको आफैमा पनि व्यक्ति भएको कारणले गर्दाखेरि अलिक सोधखोज गरेको। जो श्रीमान गुमाउनु भएको छैन उहाँलाई त्यो दिन्न होला, तर श्रीमान गुमाएको आमाको कति पीडा हुन्छ भन्ने चाहिँ म आफैले भोगेको। कुनै बेला दसैँको बेला 1 किलो मासु खानका लागि पनि त्यो आफ्नै समाजले दिउँ कि नदिउँ, यसले तिर्छ कि तिर्दैन भनेर रित्तो झोला फर्केर आउने मान्छे म, बुझ्नुभयो नि कुरो। त्यही भएर म तपाईँहरूलाई के भन्छु भनेदेखि यो समाजको लागि रूपान्तरण अथवा तपाईँहरूलाई पुग्दो होइन होला, यो त डिसिजन अलिक अगाडि भइहाल्यो। अहिले अब यो इन्डक्सन चुलो दिएको छौँ, हेर्नु, अहिलेको सरकारले बजेटमा कर राखेको छ, अब यो चलाउनु पनि सक्नुहुन्न होला सायद। मलाई लाग्छ कर अब भ्याटतिर तपाईँहरूले कतिले गर्नुहुन्छ, दोकान सोकान गर्नेले होइन भने सक्नुहुन्न होला भन्ने लाग्छ, थन्काउनुहुन्छ कि जस्तो लाग्छ। मेरो घरमा पनि आजै बिहान पनि मेरो श्रीमतीले मलाई यस्तो चाहियो के चाहियो भन्दै हुन्थ्यो, पुरा निकै विवाद गरेर आउनुभएको, यो चुलो चाहियो मलाई, यस्तो भएन भन्दै हुन्थ्यो। उहाँहरूलाई थाहा छैन कि अब बिजुलीमा पनि बढी चलायो भने भ्याट लाग्दैछ होइन। त्यो भात पकाएको एकल महिला त्यो जान्दैन, यो गरिब धनी जान्दैन, सरकारको नीति त्यस्तो आएको छ। तर यो सरकारले कम्तीमा यो यत्रो चाहिँ विद्युत ऊर्जा हुने विश्वको चाहिँ दोस्रो तेस्रो पर्ने चाहिँ विद्युत ऊर्जा हुने देशमा यस्ता करका कुरा विद्युतका कुरामा चाहिँ कर नलाइदोस् भन्ने म यहीँ पनि भन्न चाहन्छु। विरोध गरेको होइन, किनभने तीन तर्फको सरकारमध्ये हामी हौँ। माथिल्लो सरकारले अहिले जुन कर लगाएको छ त्यसले चाहिँ हाम्रो जनजीविकामा र यत्रो हाइड्रो इलेक्ट्रिसिटी उत्पादन हुने देशमा यसले चाहिँ असर गर्छ, बुझ्नुभयो नि कुरो। तपाईँहरूलाई जीवनमा सहज ल्याउला, धुवाँ धुलो नलाग्ला, यो चिजमा चाहिँ सब्सिडी दिनुपर्छ, फ्यासिलिटी दिनुपर्छ भन्ने हामी मान्यता राख्छौँ। तर कर लागेको छ।
एकल महिला लक्षित विद्युतीय इन्फ्रारेड चुलो वितरण कार्यक्रममा अध्यक्षता ग्रहण गर्नुहुने आदरणीय नगर उपप्रमुखज्यू, प्रमुख अतिथि आदरणीय नगर प्रमुखज्यू, उपस्थित सम्पूर्ण कर्मचारी साथीहरू, पत्रकार मित्र र उपस्थित चुलो प्राप्त गर्न छनौट भएर आउनुभएका सम्पूर्ण एकल महिला दिदीबहिनी र आमाहरू, विशेष त माई नगरपालिकाको कार्यक्रममा एकल महिलालाई जीवनयापनमा सहज होस्, दैनिक भान्सामा प्रयोग हुने त्यही अनुसारले हामीले यो समावेशी कार्यक्रमहरू आयोजना गर्दै गरेको हुन्छ र त्यही अनुरूप यो वर्ष छनौट हुनुभएको छ र आगामी वर्षहरूमा पनि हामीले यो कार्यक्रमहरू चल्दै जाने नै छ। त्यही पनि आवश्यकताको आधारमा र त्यहाँको वस्तुस्थितिको आधारमा छनौट हुँदै जाने र त्यसलाई चाहिँ प्राथमिकताको आधारमा हामीले कार्यपालिकाबाट निर्णय गरेर त्यसलाई वितरण गर्दै आएका छौँ। र अरू धेरै भन्ने कुरा केही छैन। यहाँहरूले यो चुलो प्राप्त गर्नुभएको छ, यसलाई चाहिँ अब प्राविधिक हिसाबले पनि यसलाई अलिकति चलाउनलाई यहाँ सिकेर लानु होला होइन, सिकेर यो कसरी प्रयोग गर्ने भन्ने हिसाबले यो अलिकति विद्युतसँग सम्बन्धित भएकोले यसलाई अलिकति जोखिम पनि हुनसक्छ, सिकेर यसलाई उपयोग गर्नुहोला र यहाँहरूको जीवनयापन दैनिक घर भान्साका कामहरू सहज रूपमा सम्पन्न हुन् भन्ने शुभकामनासहित मेरो भनाइ यहाँ अन्त्य गर्छु। धन्यवाद। र सर्वप्रथम यहाँहरू वडाबाट छनौट भएर आउनुभएको छ, यहाँ सम्पूर्णलाई बधाई छ। माई नगरपालिकाले पछाडि परेका र अलिकति राज्यबाट चाहिँ सहयोग
कति नम्बर हो?
उहाँ 1 नम्बरको हुनुहुन्छ।
ए ल जय होस्।
अर्को को हुनुहुन्छ तपाईँ? मिरा सम्भाम्पे। नयाँ आउनु भएको छैन? तपाईँ के हो? सम्झना हो तपाईँ?
मान्छे चाहिँ कहाँ छ?
आठबाट हुन्छ।
काम सब मेरो बितेको नि त कामै।
आउनुहोस्, सही गर्नुहोस् त। 1 नम्बर।